अहिलेको गृहमन्त्री ओमप्रकाश आर्याल भ्रष्टाचारीहरूसँग मिलेको जस्तो देखिएको छ र काङ्ग्रेस र एमालेको झोले जस्तो देखिएको छ, उनीहरूको कठपुतली जस्तो देखिएको छ। किनभने उनले सिधै रूपमा भनेका छन् रवि लामिछानेलाई निकाल्नु मिल्दैन र रवि लामिछानेलाई जेल मुक्त गर्न मिल्दैन भनेर भनेका छन्। यो बोली त काङ्ग्रेस र एमालेका नेताहरूले बोलेका थिए, सेम बोली अहिलेका गृहमन्त्री ओमप्रकाश आर्यालले बोलेका छन्। यो कुराहरू सुन्दाखेरि सिधै उनी पुरानो नेताहरूको र पुरानो भ्रष्टाचारहरूको दलाली हुन् र झोले र कठपुतली हुन् भन्ने हामी सिधै बुझ्न सक्छौँ। नत्र भने यसो होइन भने त एउटा गृहमन्त्रीको नाताले त गृहमन्त्रीले त त्यसो बोल्ने होइन। तर गृहमन्त्रीले के भन्नु पर्थ्यो भने ठिकै छ, रवि लामिछाने सहकारी ठगीमा परेका छन् र उनी सहकारी ठगीको पैसा खाएको मुद्दामा उनी लडिरहेका छन्, उनी दोषी भए वा उनको विषयमा हामी छानबिन गर्छौँ र छानबिन गरेर उनी दोषी भए हामी उनलाई कारवाही गर्छौँ, निर्दोष भए उनलाई न्याय दिन्छौँ भन्नुपर्ने ठाउँमा उनले सिधै र सरासर रूपमा उनी भनेका छन् उनी फटा मान्छे हुन्, उनलाई सहकारी पैसा ठगी अभियोगमा ठग मुद्दामा लागेको छ र उनी सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा लागेको छ र उनी सहकारी र पीडितहरूको पैसा खाएका छन्, उनलाई निकाल्न मिल्दैन र उनीहरूलाई जेलमै कोच्नुपर्छ भन्ने किसिमका उनले बोलेका छन्। यो कुराहरू सुन्दाखेरि काङ्ग्रेस र एमालेसँग उनी मिलेको जस्तो देखिएको छ र अब दलालीहरूसँग र भ्रष्टाचारीसँग उनी मिलेको जस्तो देखिएको छ। र पूर्व महान्यायाधीश वक्ता जो चोलेन्द्र शमशेर राणा छन् उनले पनि भनेका छन् कि ओमप्रकाश आर्याल धेरै नै फटा र ठग मान्छे हुन्, उनी धेरै नराम्रो व्यक्ति हुन् भनेर उनले पनि भनेका छन्। यो कुरा सुन्दाखेरि बालेनले, जुन बालेनको कानुनी सल्लाहकार थियो ओमप्रकाश आर्याल, उनी फटा र खराब व्यक्ति भएको हुनाले गर्दाखेरि बालेन र त्यो ओमप्रकाश आर्याल मिलेर रवि लामिछानेलाई सिध्याउनको निम्ति उनीहरूले खेल खेलिरहेका छन्। किनभने 6 महिनाभित्रमा चुनाव हुनुपर्नेमा यिनीहरूले रवि लामिछानेको पार्टीलाई चुनावमा सहभागी हुन नदिने र यसलाई सखा पारेर आफूहरू माथि उठ्ने जस्तो किसिमको यिनीहरूको योजना देखिएको छ। ओमप्रकाश आर्याल र बालेन यिनीहरूको मिलेमत्तमा यस्तो किसिमका कुराहरू अथवा यस्तो किसिमका खेलहरू खेलिरहेको जस्तो देखिन्छ। किनभने रवि लामिछाने जेलबाट निस्कियो भने उनी सरासर जित्छन्, किनभने उनी लाखौँ जनताका मुटुमा, लाखौँ जनताका मनमा उनी बसेका छन् र उनी सबैले उनलाई मन पराउँछन्। त्यस कारणले गर्दा, त्यो डरले गर्दा ओमप्रकाश आर्यालले गृहमन्त्री ओमप्रकाश आर्याल र बालेन शाहले उनलाई जेलमै राख्न खोजेका छन्। र यो हेर्दाखेरि ओमप्रकाश आर्याल र बालेन पुरानो शैलीका भ्रष्टाचारी र कुखालका व्यक्तिहरू हुन् र उनीहरू खराब व्यक्ति र उनीहरू कुशासन गर्ने व्यक्तिहरू जस्तो देखिएको छ। किनभने असल व्यक्ति हुँदा त उनलाई छानबिन गरेर न्यायी अथवा दोषी के भए त्यसको प्रतिफल दिनुपर्थ्यो, तर यिनीहरूले त ठाडै भनेका छन् यिनीहरू दोषी हुन्। जस्तो काङ्ग्रेस एमाले बोलेको थियो त्यस्तै यिनीहरू बोलिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिलेको गृहमन्त्री ठिक छैनन्, खराब व्यक्ति हुन् र राम्रो भएको भए यस्तो किसिमले बोल्ने थिएन। र पहिला हाम्रो प्रधानमन्त्री जो सुशीला कार्की हुनुहुन्छ उहाँले पनि रवि लामिछानेलाई अन्याय भयो भनेर उनलाई न्याय दिनुपर्छ भनेका थिए, तर अहिले त्यसको ठिक विपरीत बोलिरहेका छन्। उनी पनि काङ्ग्रेस एमालेको झोले जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो नेता र मन्त्रीहरू सचिन आवश्यक छ। सचिएर यो जेन्जीको सरकार हो, जेन्जीको सरकारले राम्रो तरिकाले सोचेर अन्यायमा परेकोलाई न्याय दिनुपर्दछ।